साथीहरू, के तपाईहरुको फेसबुक अकाउन्ट ह्याक त भएको छैन? काहीँ यस्तो त भइरहेको छैन आइडी आफूले बनाउनु भयो तर चलाउन चाहिँ कोही अरूले नै चलाइरहेको छ, त्यो पनि ह्याक गरेर। अहिले धेरै जस्तो साथीहरूको फेसबुक आइडीको स्टोरीमा एडल्ट टाइप अथवा अर्धनग्न किसिमका फोटाहरू देखिन थालेका छन्। तर दुःखको कुरा भन्नुपर्दा आइडी मालिकलाई चाहिँ थाहा नै हुँदैन स्टोरीमा यस्ता किसिमका फोटाहरू कहाँबाट र कसले अपलोड गर्यो भनेर। रियालिटी भन्नुपर्दा यस्तो केसमा आफ्नो फेसबुक आइडी अरू कसैले ह्याक गरेर वा कहिलेकाहीँ हामीले अरूको मोबाइलमा लगइन गरेर छोडिदिन्छौँ, लगआउट गर्न बिर्सन्छौँ अनि उनीहरूले चलाइरहेका हुन्छन्, तर हामीलाई थाहा नै हुँदैन मेरो आइडी कसले ह्याक गरेको छ अथवा कस कसको मोबाइलमा लगइन भएको छ भनेर। अझ भन्नुपर्दा त कतिपय केसमा त ब्ल्याकमेल समेत गर्ने गरिएको छ र पैसा समेत माग्ने गरिएको छ ह्याकरहरूले। मेरो पनि आइडी कसैले ह्याक गर्यो कि, मेरो आइडी कसैको मोबाइलमा लगइन छ कि भनेर चिन्तामा हुनुहुन्छ भने अब चिन्ता नलिनुहोस् साथीहरू। आफ्नो आइडी अरू कसैले ह्याक गरेको छ कि छैन, आफ्नो आइडी कुन कुन डिभाइसमा लगइन छ या छैन, यदि छ भने आफ्नै मोबाइलबाट कसरी लगआउट गर्ने, आजको यस भिडियोमा स्टेप बाई स्टेप म तपाईँहरूलाई सिकाउनेवाला छु र भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। अगाडि बढ्नुभन्दा पहिला भिडियोलाई लाइक गर्नुहोस् र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला है। सबैभन्दा पहिला आफ्नो फेसबुक आइडीलाई लगइन गर्नुहोला यसरी, र यहाँनिर कुनामा देख्न सक्नुहुन्छ थ्री डटमा एकपटक क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ सेटिङ छ, सेटिङमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यस्तो प्रकारको इन्टरफेस खुल्छ। यहाँनिर देख्न सक्नुहुन्छ निलो अक्षरमा सानो अक्षरमा लेखिएको छ see more in account center भनेर, यसमा एकपटक क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ पासवर्ड एन्ड सेक्युरिटी भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि where you are logged in भनेको छ, यसमा क्लिक गर्नुहोला एकपटक। त्यसपछि यस्तो प्रकारको इन्टरफेस खुल्छ। यहाँनिर चाहिँ आफ्नो अकाउन्ट देखाउँछ साथीहरू, फेसबुकको अकाउन्ट, इन्स्टाग्रामको अकाउन्ट, अहिले मेटाले मर्ज गरेको छ त्यसैले फेसबुकको अकाउन्ट र इन्स्टाग्रामको अकाउन्ट देखाउँछ। यहाँनिर देख्न सक्नुहुन्छ आफ्नो फेसबुकको अकाउन्टमा चाहिँ एकपटक क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर देखाउँछ एकाउन्ट लगइन एक्टिभिटी भनेर। यस्तो कुराहरूमा चाहिँ तपाईँहरूले कुन कुरामा चिन्ता लिने कुन कुरामा चिन्ता नलिने भनेर चाहिँ यसरी ध्यान दिएर सुन्नुहोस् है। जस्तै यहाँनिर छ Xiaomi 11T, Xiaomi 11T, यहाँनिर के भन्छ, यो डिभाइस मेरो डिभाइस हो, यसको मतलब यो आइडी मेरो बाहेक अरू कसैको डिभाइसमा लगइन भएको छैन, हामीले यो बुझ्नुपर्छ। र एउटै आइडीमा नि कहिलेकाहीँ यहाँ फरक फरक लोकेसन देखाउँछ। यहाँनिर देख्न सक्नुहुन्छ एउटै आइडीमा फरक फरक लोकेसन देखाएको छ। यसमा चाहिँ चिन्ता लिनुपर्ने कुरा आउँदैन। कसरी भन्नुपर्दा यहाँनिर एउटा छ इन्डिया भनेको छ, this device भनेको छ, अर्को छ नेपाल भनेको छ। किनभने चाहिँ मैले इन्डिया जाँदा पनि नेपाल जाँदा पनि यही डिभाइसबाट मैले लगइन गरेको हुनाले मेरो चाहिँ जहाँको टावर टिप्यो त्यहाँको लोकेसन नेटले हालिदिएको हुन्छ, त्यसैले यसमा चाहिँ चिन्ता लिनु पर्दैन। यदि आफूले चाहिँ तपाईँको डिभाइसको नाम चाहिँ याद हुनु पर्यो। यदि यहाँनिर अरू कुनै डिभाइसमा धेरै डिभाइसमा लगइन भएको छ, यदि मानौ Xiaomi 11T तपाईँको डिभाइस हो, तपाईँले आफ्नो आइडी लगइन गर्नुभएको छ, तर त्यो बाहेक अरू ओप्पो, भिभो, स्यामसुङ यदि अन्य डिभाइसमा पनि लगइन भएको छ भने सोच्नुहोस्, यदि तपाईँले गर्नुभएको छैन भने सोच्नुहोस् तपाईँको आइडी अरू कसैको मोबाइलमा एक्सेस भएको छ र त्यसलाई लगआउट कसरी गर्ने। त्यसलाई लगआउट गर्न सजिलो छ साथीहरू, चिन्ता लिनु पर्दैन। यहाँनिर के लेखेको छ, select device to log out भनेको छ, यसमा चाहिँ एकपटक क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गरिसकेपछि यहाँनिर यस्तो टिक लगाउने अप्सन आउँछ। आफ्नो डिभाइस बाहेक जुन जुन अरू डिभाइसमा लगइन भएको छ यहाँबाट थाहा हुन्छ र यसमा चाहिँ टिक लगाउनु पर्ने हुन्छ। टिक लगाइसकेपछि यहाँनिर चाहिँ लगआउट दाब्नु पर्ने हुन्छ तपाईँले। जस्तै कि यहाँनिर लगआउट दाबियो भने यहाँ लगआउटको अप्सन माग्छ, त्यसपछि यसलाई चाहिँ लगआउट गरिदिनु होला। हामीले लगआउट गऱ्यौँ भनेपछि सबै डिभाइसबाट जति जति डिभाइसलाई हामीले टिक लगाएर लगआउट गर्छौँ बाँकी सबै डिभाइसहरूमा चाहिँ लगआउट हुन्छ। यसरी लगआउट गरिसकेपछि एउटा काम हामीले अर्को गर्नुपर्ने हुन्छ, पासवर्ड चेन्ज गर्नुपर्ने हुन्छ। किनकि पासवर्ड चेन्ज गर्न अति नै जरुरी छ साथीहरू, किनभने पासवर्ड चेन्ज गर्न जरुरी छ। यदि पासवर्ड चेन्ज गर्नु भएन भने तपाईँको पासवर्ड त उसलाई थाहा हुन्छ र पहिला जुन डिभाइसमा लगइन भएको छ र उसले फेरि लगइन गर्न सक्छ। त्यसकारण तपाईँले चाहिँ पासवर्ड चेन्ज गर्नुपर्ने हुन्छ र आफ्नो पासवर्ड चेन्ज गर्नुहोला र पासवर्ड चेन्ज गरिसकेपछि फेरि पुनः आफ्नो डिभाइसमा लगइन गर्नुहोला र बेला बेलामा चाहिँ where you are logged in भन्ने अप्सनभित्र आएर यसरी चाहिँ चेक गर्नुहोला। यदि अरू कसैले चलाइ त आएको छैन मेरो आइडी, यदि अन्य कुनै डिभाइसमा अन छ भनेपछि त्यसलाई चाहिँ यहाँबाट इजिली लगआउट गरेर पासवर्ड हाल्न सक्नुहुन्छ। सो कमेन्ट गर्नुहोला साथीहरू। अर्को टपिक चाहिँ म टु फ्याक्टर अथेन्टिकेसन भन्ने सेक्युरिटी कीको बारेमा लिएर आउनेछु। यसमा चाहिँ हामीले एउटा यस्तो सेक्युरिटी कीहरू हाल्नुपर्ने हुन्छ जुन कि हाम्रो आइडी कुन मोबाइलमा कति बजे कहाँनिर र कसले लगइन गर्यो भन्ने सबै जानकारी तपाईँलाई मेटाले आफ्नो मोबाइलमा पठाइदिन्छ। हो, त्यो विषयमा लिएर आउनेछु र त्यसको लागि चाहिँ तपाईँहरूले कमेन्ट गर्नुहोला साथीहरू। सो साथीहरू, आजको जानकारी यति नै थियो। सो साथीहरू, आजको भिडियो कस्तो लाग्यो लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला। सो भिडियोमा अन्तिमसम्म बनिरहनु भएकोमा धेरै धेरै धन्यवाद। आजलाई यति नै, हस्त, जय नेपाल।